यी काम गर्ने मान्छेले जति पुजा पाठ धर्म कर्म गरे पनि सुख शान्ति पाउँदैन। कस्ता मान्छेले त? आजको भिडियोमा चर्चा गर्छु म। शास्त्रीय मूल्य मान्यता अनुसार मान्छे जीवित रहँदा उसले गरेको पाप र पुण्यका आधारमा मृत्युपछि स्वर्ग जाने कि नर्क जाने भन्ने कुरा तय हुन्छ, हैन? हाम्रो शास्त्रमा मानिसको मृत्युपछि कर्म अनुसार स्वर्ग जाने कि नर्क जाने भनेर लेखिएको छ। स्वर्ग जान राम्रो कर्म र अरूको भलाइ हुने काम गर्नु पर्यो। त्यसैगरी गलत काम गर्नेलाई पाप लाग्ने, त्यस्ता मान्छेहरू पापको भुक्तान गरेर नर्क जान पर्छ भनेर भनेको छ। गरुड पुराणमा पनि नर्कका विषयमा धेरै कुराहरू भनेको छ। हिन्दू धर्मसँग जोडिएको गरुड पुराणमा नराम्रा काम गर्ने व्यक्तिहरू नर्क जानै पर्छ र कस्ता कस्ता नर्क, कस्तो पाप गर्ने व्यक्ति कस्तो नर्क जान्छ भनेर त्यहाँ प्रष्ट रूपमा व्याख्या गरेको छ, हैन? र अब गरुड पुराणमा के पनि भनेको छ कि धरतीमा नराम्रो काम गर्ने मानिसको मृत्युपछि नर्कमा गएर त्यो उसको पाप अनुसारको कठोर सजाय उसले भोग्नुपर्छ। के कस्तो कर्म गर्दा नर्क पुगिन्छ त? जस्तो नारीको इज्जत लुट्ने व्यक्ति कहिले पनि स्वर्ग जान्न, नारीको इज्जत नगर्ने व्यक्ति कहिले पनि स्वर्ग जान्न। जसले उसले जतिसुकै पूजा गरोस्, पाठ गरोस्, धर्म गरोस्, कर्म गरोस्, बिहान चाहिँ 3 घन्टा पूजा स्थानमा बसेर उसले पूजा गर्छ, मान्छेको सेवा पनि गर्छ, दुःखमा परेको मान्छेको मद्दत पनि गर्छ, सबै काम राम्रो गर्छ, तर नारीको इज्जत गर्दैन, नारीको इज्जत लुट्छ भने त्यो मान्छे मृत्यु पर्यन्त ऊ स्वर्ग जाँदै जाँदैन। हाम्रो शास्त्रमा भनेको छ यो, मैले व्यक्तिगत रूपमा मनोमानीले भनिरहेको छैन। कसैको पनि कुनै पनि नारीलाई इज्जत नगर्ने, जबरजस्ती गर्ने, इज्जत लुट्ने हरेकलाई नर्कको कठोरभन्दा कठोर सजाय भोग्नुपर्ने कुरा उल्लेख गरेको छ, हैन? त्यसै कार्यमा इज्जत नगर्ने, इज्जत लुट्ने मात्र नभएर उक्त कार्यमा सघाउने व्यक्ति पनि नर्कको कुण्डमा भासिने निश्चित छ भनेर व्याख्या गरेको छ, जुन कुरा मैले तपाईँलाई सेयर गरेँ। त्यसैले तपाईँ यस्तो कार्यमा कहीँ कतै जोडिनु भएको छ भने तपाईँले धर्मकर्म नगरे पनि भयो। 2 नम्बर, जो मान्छे विश्वासघाती छ नि, गरुड पुराणमा प्रश्न बनेको छ, आफूमाथि विश्वास गर्ने व्यक्तिलाई जसले धोका दिन्छ, विश्वासघात गर्छ, त्यस्तो व्यक्तिले पनि नर्क जानै पर्ने, त्यो व्यक्तिले पुजापाठ गर्नु र नगर्नुको कुनै पनि अर्थ नरहने कुरा उल्लेख गरेको छ। विश्वासघातीले नर्कमा कठोर सजाय पाउने कुरा लेखेको छ। असल व्यक्तिलाई धोका दिने र मनपरी अपशब्द बोल्ने मानिस समेत नर्कमा पर्छ भनेर लेखिएको छ, है। अर्को कुरा सुन्नुहोस्, नवजात शिशुको प्राण हर्ने, हत्या गर्ने व्यक्ति पनि नर्क भोग्नुपर्छ। उसले यो जुनीमा, हैन, जानेर नजानेर नवजात शिशुको हत्या गरेको छ भने उसले जति पुजा पाठ धर्म कर्म मानव सेवा गरे पनि त्यो पापको भुक्तानीका लागि पनि उसले नर्क भोग्नै पर्छ। उसले गरेको धर्म, उसले गरेको कर्म, उसले गरेको सेवा, उसले गरेको दानको कुनै पनि तुक छैन भनेर भनेको छ, है। अर्को कुरा सुन्नुहोस्, जसले गर्भिणी महिलाको हत्या गर्छ, जसले गर्भिणी महिलालाई दुःख दिन्छ, आमा बन्ने क्षमताका कारण शास्त्रमा नारीलाई प्रकृतिसँग जोडिएको, नारी भनेको सृष्टि हो, नारी भनेको प्रकृति हो। किन भनिएको त भन्दा नारीले सृजना गर्न सक्ने क्षमता राख्छिन्, आमा बन्ने क्षमता राख्छिन्, हैन? गरुड पुराणले के भन्छ भने कुनै पनि गर्भवती महिलाको हत्या गर्छ भने त्यो पाप होइन कि महापाप हो। गर्भवती महिलाको हत्या गर्ने व्यक्तिले नर्क भोग्नै पर्छ। उसले जीवनमा जानेर नजानेर अरू काम राम्रो गर्यो, अरू पुजा पाठ धर्म कर्म गर्यो भने पनि त्यसको कुनै पनि तुक छैन भनेको छ। त्यस कारणले विचार गर्नु पर्यो। अर्को कुरा, जसले पूजा स्थलको अपमान गर्छ त्यस्तो व्यक्तिले पनि धर्म कर्म नगरे पनि हुन्छ। कुनै पनि धार्मिक कार्य, कुनै पनि पूजा भइरहेको, कुनै पनि धर्मसँग रिलेटेड धार्मिक कार्यहरू भइरहेको स्थानमा अवरोध गर्ने, सो स्थानमा आएर पूजाका कर्ताहरूको अपमान गर्ने, पूजामा सामेल भएका व्यक्तिहरू, धार्मिक कार्यमा सामेल भएका व्यक्तिहरूलाई दुःख पुर्याउने, शास्ति गर्ने, अपमान गर्ने व्यक्तिहरू पनि निश्चिन्त नर्क जान्छन्। उनीहरूले नर्क भोग्नै पर्छ त्यो पापको भुक्तानीका लागि। त्यस कारणले उनीहरूले बाँकी समय धर्म गर्नु, कर्म गर्नु, पूजा गर्नु, पाठ गर्नुको कुनै पनि अर्थ छैन। त्यसैले धार्मिक काम अथवा धार्मिक स्थलको अपमान गर्ने महापाप कार्यबाट तपाईँ टाढा रहनुपर्छ, नत्र नर्कको कठोर सजाय भोग्नुपर्छ भनेर गरुड पुराणमा उल्लेख गरिएको सन्दर्भ मैले तपाईँलाई यहाँनिर सेयर गरेको छु। अर्को कुरा, जो व्यक्तिले धन भएर पनि सहयोग गर्दैन, उसँग धन छ तर परिआएको खण्डमा उसले दुःखमा परेको कुनै पनि व्यक्तिलाई पर्याप्त धन भएर पनि खान लाउन नसक्ने गरिब अथवा कुनै अपाङ्ग, कुनै अशक्त, कुनै दुखी व्यक्तिलाई सहयोग नगर्ने लोभी स्वभावका मानिसहरू पनि नर्कका भागीदार हुन्छन्। त्यस्ता व्यक्तिले गरेको पुजा पाठ धर्म कर्मको पनि कुनै अर्थ छैन, नर्कको तातो तेल उनीहरूले भोग्नुपर्छ भनेर भनिएको छ। अर्को कुरा, जसले घरमा आएका पाहुनाको अपमान गर्छ त्यो व्यक्तिले पनि पुजापाठ नगरे पनि हुन्छ।
आजभोलि त अपरिचित व्यक्तिसँग डराउने गरिन्छ विशेष गरी। पहिले पहिले त बेलुका घरमा आएका अपरिचितलाई भगवानको रूपमा आतिथ्यता गरिन्थ्यो, पाहुनाको रूपमा सत्कार गरिन्थ्यो। यसरी घरमा आएका पाहुनालाई हैन यति सम्मान गरिन्थ्यो कि ज्वाइँलाई के सम्मान गरिन्छ त्यसरी सम्मान गर्ने चलन थियो पहिले पहिले, किनकि घरमा आएको अतिथि देवतुल्य हुन्छ भनेर। तर अब अहिले त्यो समय हराउँदै गयो हैन। यसरी घरमा आएका पाहुनालाई अपमान गरेर पठाउने, ए काम न विभिन्न खालको व्यवहार देखाउने, तुच्छ बोली हैन, घरमा आएको ढोकामा आएको व्यक्ति परिचित होस् अपरिचित होस्, कुनै पनि स्थिति परिस्थितिमा घरमा आएको पाहुनालाई तपाईँले अपमान गर्नुहुन्छ, कुनै पनि चिज नखुवाइकन पठाउनुहुन्छ हैन, खान नदिकन भोकै पठाउनुहुन्छ भने मृत्युपछि तपाईँले नर्क भोग्नुपर्छ। तपाईँले यो जन्ममा यस्तो कार्य गर्नुभएको छ भने तपाईँले पुजा पाठ धर्म कर्म गर्नुको कुनै पनि अर्थ छैन भन्छ शास्त्रले। अर्को कुरा सुन्नुहोस्, जसले अर्काको खुसी खोज्छ नि त्यो मान्छेले पनि पुजा पाठ नगरे पनि हुन्छ, धर्म कर्म पनि नगरे हुन्छ। यहाँ त बिहानभरि मन्दिरमा, बिहानभरि पूजा स्थानमा हैन, दिनभरि सेवाको काम गरे जस्तो नाटक गर्ने, तब रात परेपछि उसको असली रूप देखिन्छ। कैयौँ मान्छेहरू हुन्छन्। त्यति मात्र होइन, मान्छेका दुई रूप हुन्छन्। एकातिर मान्छे एकदमै सामाजिक, आध्यात्मिक, परोपकारी, दयाकारी, मनकारी देखिने, अर्कोतर्फ नदेखिने गरी अर्काको खुसी खोज्ने मान्छेहरू धेरै छन् दुनियामा। त्यसैले अर्काको खुसी जसले खोज्छ नि त्यो व्यक्तिले धर्म कर्म, दान धर्म, पुजा पाठ नगरे पनि हुन्छ। आफ्नो स्वार्थ सिद्धिका लागि अरूको खुसी खोज्ने मानिसलाई पनि पापीको दर्जामा राखिएको छ। त्यस्तो पापीले कुनै पनि धर्म नगर्दा हुन्छ, कुनै पनि अर्थ छैन हैन। अर्काको खुसी भङ्ग पनि गर्ने र पुजा पाठ पनि गर्दै गर्नुको कुनै पनि अर्थ छैन। अब त्यसलाई सच्याएर हैन तपाईँले अगाडि बढ्नुहुन्छ, त्यो गलत कुकृत्यलाई तपाईँ सच्याउनुहुन्छ भने कमसेकम केही हदसम्म तपाईँलाई राम्रो होला। तर अर्काको खुसी भङ्ग गर्ने व्यक्तिको मृत्युपछि नर्क भोग्नै पर्छ भनेर गरुड पुराणमा भनेको छ, जुन कुरा मैले तपाईँलाई सेयर गरेँ मेरो प्रिय महोदय है। गरुड पुराणको यो रोचक र महत्त्वपूर्ण सन्दर्भ आजको भिडियोमा मैले तपाईँलाई सेयर गरेँ। कस्तो लाग्यो? आफ्ना कुराहरू कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अब फेरि यहाँ तपाईँले मृत्युपछि को कहाँ जान्छ, राम्रो काम गर्ने कहाँ जान्छ, नराम्रो कहाँ जाने कहाँ जान्छ हैन, कसले म स्वर्ग कसले देखाएको छ र नर्क कसले देखाएको छ र, स्वर्ग भने पनि यही हो, नर्क भनेको यही हो भनेर भन्ने मित्रहरू पनि हुनुहुन्छ। हो, स्वर्ग पनि यही हो, नर्क पनि हो यही हो, मानव एकछिनका लागि। तपाईँले राम्रो काम गर्नुभएको छ भने ढिलो चाँडो राम्रो कामको फल राम्रै मिल्छ, नराम्रो काम गर्नुभएको छ भने नराम्रो कामको फल पनि नराम्रै मिल्छ हैन। मृत्युपछि हामी शास्त्रमा व्याख्या गरिएका हैन विभिन्न विद्वान गुरुहरूले बताएका कुराहरू नमान्ने भए पनि यही जन्ममा पनि हामीले त्यसको परिणति भोग्नुपर्ने हुन्छ, जुन थाहा छ त तपाईँ हामीलाई। भनेपछि यस्ता कार्यबाट हामी टाढा राख्नुपर्छ आफूलाई र जुन पुजा पाठ धर्म कर्म गरिसकेपछि त्यसको औचित्य रहने गरी गर्नु पर्यो। अरूलाई देखाउनका लागि पुजा पाठ गर्नुको कुनै तुक छैन। मन सफा नराखिकन, मन शान्त नराखिकन गरेको धर्म कर्मको पनि कुनै अर्थ छैन। त्यसैले मनलाई सफा राख्ने, पूजा गर्न बसेका हुन्छ, घरमा श्रीमान श्रीमती झगडा गरिरहेको हुन्छ, के अर्थ त्यसको हैन? मिलेर दम्पति मिलेर पूजा गर्ने, पाठ गर्ने हैन, घरमा क्लेश नराख्ने, वैरभाव नराख्ने, चर्को वचन नबोल्ने, शान्त रहने, शान्त राख्ने, यति कुराले पनि घरमा सुख शान्तिको माहौल बन्दै जान्छ मेरो प्रिय महोदय। जुन कुरा तपाईँलाई पनि थाहा छ, मैले केवल तपाईँलाई स्मरण मात्रै गराएँ है। यो गरुड पुराणको सन्दर्भ बोकेर आज मैले तपाईँलाई यति कुरा सेयर गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। महत्त्वपूर्ण साथ र समयका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। मेरो फेसबुक पेजलाई फलो गर्न र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यदि मेरा कुराहरू तपाईँलाई उपयुक्त लागिरहेको छ भने। अपेक्षा गरेँ अवश्य तपाईँ मसँग जोडिनुहुनेछ। बिदा चाहन्छु। जय होस्।